हाई, नमस्ते दाई।
हेलो, नमस्ते बुनु, नमस्ते भूमि, सन्चै छौ? कहाँ हो?
म सन्चै छु। अनि हजुर नि?
म पनि सन्चै छु। कहाँ छौ तिमी?
म चाहिँ अहिले बुटवल हो। तपाईँ बुटवल आउनुहुन्छ है?
बुटवल त मेरो अनि पहिलाको पुर्खौली घरै बुटवल हो, बाउबाजे नि त्यतैको। अनि
ए हो र? अनि खाना खानुभयो?
खाएको नि। तिम्रो कहाँ हो बुटवल भन त?
मेरो यो बुटवल कालिका नगर।
ए कालिका नगर पो हो। मेरो चाहिँ यता उता हो क्या, ड्राइभर टोल, ड्राइभर टोल।
हजुर। ए अँ, मैले चिनेँ त्यो त कालिका तल, कालिका तल।
अँ ड्राइभर टोल हो मेरो चाहिँ। पहिला पहिला धेरै बसेँ त, अनि म यता काठमाडौँ पछि +2 पढ्न आएको हो, नत्र म त बुटवल बासी नै हो नि।
अँ, मैले पनि चिनेँ कि। ए, कति वर्षको हुनुभयो र?
म किन र त्यस्तो एज चाहिँ किन सोध्यौ बुनु? पहिला दाइ भन्ने अनि अहिले चाहिँ एज सोध्ने।
ए अँ, ल ल, सरी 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 दाइ दाइ दाइ, सरी।
पहिला त दादा भन्यौ, दादा गरेर सम्बोधन गर्यौ, लास्टमा त के हो यार?
दादा, सरी। होइन होइन, सरी के, सरी सरी, म उठबस गर्छु, सरी।
ठिक छ ठिक छ। मेरो त म एज चाहिँ म रिभिल चाहिँ गर्दिनँ कि, तर भर्खर म चाहिँ 21 चाहिँ भएँ।
ए ल ल, सरी सरी सरी। ए हो, अनि को को हुनुहुन्छ त?
मेरो त म त एक्लै बस्छु।
ए।
आफू चाहिँ?
अँ, म पनि एक्लै बस्छु अनि यत्तिकै लाइफ बस्छु, यत्तिकै हुन्छ नि हल्का के फुल्का।
ए ठिक छ ठिक छ, Nice nice.
हजुर।
म फेरि यस्तो हो कि अब एक्लै चाहिँ किन बसेको भन्दाखेरि पहिला भनौँ न, पहिला म लिभिङ रिलेसनसिपमा बस्थेँ के, बुझ्यौ?
हजुर। ए ए ए अँ, थाहा छ क्या, दुईजना सँगै बस्ने के।
लिभिङ भनेको त थाहा छ नि तिमीलाई। हो, त्यसपछि चाहिँ झगडा भयो दुईजनाको, एउटा इम्पोर्टेन्ट कुरामा झगडा भयो।
ए हजुर।
झगडा भइसकेपछि अब त्यसपछि मलाई माया गर्ने जोस नै आएन क्या, माया गर्ने यताउति कुरा गर्ने त्यो कुरा गर्ने नै भएन क्या। अनि त्यसपछि अहिलेसम्म एक्लै बसिरहेको छु। हेर बुनु, अब बहिनीको अगाडि मात्रै खोलेको नि फेरि कुरा, दुनियाँलाई गएर नसुन मेरो बारेमा।
अनि मैले पनि दाइको अगाडि खोल्छु ल।
अँ, मेरो अगाडि मेरो कुरा दुनियाँलाई गएर नसुनाउनु, बहिनीको अगाडि मात्रै मैले भनिरहेको छु।
मेरो अनि अँ अँ अँ, म बुझेँ कि मेरो पनि एउटै केटासँग लभ थियो होइन।
अँ।
अनि उसले चाहिँ यस्तो भन्यो कि के भन्यो म तपाईँको लागि, उसले चाहिँ तिमीले तैँले टिकटक रोज मतलब हुन्छ दुइटा रोज भन्थ्यो क्या मलाई र टिकटकलाई।
अँ। अनि तिमीले चाहिँ के छोडिदियौ उसलाई?
अनि अनि टिकटक रोज र उसलाई छोडेँ कि। अनि यस्तो थियो कि त्यो केटा चाहिँ हल्का फ्लर्ट थियो कि, हल्का जोपाइसँग बोल्ने होइन मलाई।
ए, त्यस्तासँग त बोल्नु हुँदैन, त्यस्तो त फ्लर्ट गर्ने मान्छेहरूसँग त बोल्नु पनि हुँदैन।
अनि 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 फ्लर्ट गरेर अनि
दुनियाँसँग फ्लर्ट गर्ने होइन, अनि आफूलाई आएर गर्लफ्रेन्डलाई चाहिँ दुःख दिने, त्यस्ता दुनियाँसँग बोल्नु हुँदैन।
अनि अनि लास्ट अनि त्यही भएर अनि लास्टमा मैले के अरे छोडिदिएँ कि, मलाई उसलाई छोडिदिएँ। अनि म टिकटकमा यस्तो लाइफ साइफ बस्ने हल्का।
ठिक छ बहिनी, एकदम राम्रो काम गर्यो। यो टक्सिक मान्छेहरू के, टक्सिक भन्छ कि त्यस्तो मान्छेले, बुझ्नु बुझेन?
अनि अनि
टक्सिक के, टक्सिक मान्छेहरूसँग कहिले टाढैबाट टाढैबाट बाई बाई के, टाढैबाट टाटा बाई बाई,
अनि हजुर अँ अँ ताराबाट बाई बाई हो कि, जाऊ तिमी जाऊ भन्ने हो।
बुझेनौ? अनि त्यस्ता त्यो अरू त्यो अलिकति फ्लर्ट गर्ने मान्छे, अलिकति अरूसँग जिस्किने मान्छे, यताउति गर्ने त्यो गर्ने मान्छेलाई त मलाई पनि ठिक लाग्दैन कि।
अनि अनि मलाई पनि ठिक लाग्दैन कि त्यस्तो त, कति हो कति।
अनि बुनु एज चाहिँ कति भयो, कतिमा पढ्छौ?
म चाहिँ 12 पढेर बसेको, अहिले चाहिँ म 20 वर्षको भएँ।
ए ठिक छ ठिक छ।
सानो
ए सानै रहेछौ त तिमी त, सानै रहेछौ, ठिक छ।
बुटवल आउँदै गर्नु, बुटवलमा कति रमाइलो छ।
बुनु रमाइलो त छ कि, अब गर्मी महिना आयो भनेपछि चाहिँ पसिनै पसिना छ, गाह्रो छ बुटवलमा।
अँ, त्यो चाहिँ हो, लास्टै पसिना। अँ अँ
यस्तो गरेको एक दिन आएको थिएँ, होटेलमा बसेको थिएँ, रातो कलरको टी सर्ट धोएर माथि सुकाएको थिएँ छतमा होइन, भरे तल आउँदाखेरि त व्हाइट कलरको भएर बसिरहेको कि, बुझेनौ?
ए हजुर। अनि
त्यसरी बुटवल नआउनु, बुटवलको गर्मीले एकदमै चैटो, एकदमै गाह्रो बनायो।
अँ लास्टै गर्मी छ हो, त्यो चाहिँ हो, बुटवलमा लास्टै गर्मी छ।
ठिक छ ठिक छ। ल बुनु राम्रोसँग बस है, अब त्यस्तै हो हेर, दाजुबहिनीको भइराख्नुपर्छ है।
हजुर। ल ल हुन्छ, ल ल आउँदै गर्नु होला। हुन्छ।
बहिनी मैले तिमीलाई फलो गरेको छु बुनु है, राम्रोसँग बस्नु सानो।
ल ल ल ल ल, ओके ओके।
त्यस्तो केटाहरूकोसँग फस्ने होइन है, त्यस्तो केटाहरूलाई टाढैबाट बाई बाई के, त्यस्ता फ्लटहरूलाई नि, त्यस्तो फ्लट गर्ने केटाहरूलाई नि टाढैबाट बाई बाई।
अनि अब फस्दिनँ, नो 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 नो, म फस्दिनँ म। अनि Bye bye.
मलाई सोध्दैनौ के कारणले मेरो ब्रेकअप भयो भनेर?
के कारणले?
म चाहिँ टिकटकमा अरूसँग बोलेर क्या।
मैले चाहिँ म झन् टिकटकमा लाइभ बसेको देखेर भोलि बिहान ब्रेकअप।
ठिक छ ठिक छ। त्यस्ता फ्लटहरूसँग बोल्नु हुँदैन कि, अरूसँग यताउति बोल्ने यताउति गर्ने। सेट म्यान यार, पुराना दिन याद दिलाइदियो यार। माया छ यार, अलवेज लभ छ बुनुहरू सबैलाई। नोटिफिकेसन नै आएको छैन।